येशूको नाममा तपाईलाई म परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। प्रियहरू, भजन सङ्ग्रह 139:1 ले भन्छ, हे परमप्रभु, तपाईले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। परमेश्वरले हामीलाई चिन्नुहुन्छ। प्रिय मित्र, हामीलाई संसारको कुनै ठुलो पोस्टको मान्छे जस्तै इन्जिनियर, पाइलटले चिन्यो भने पनि मलाई कुनै ठुलो पोस्टको मान्छेले चिनेको छ भनेर गर्व तपाईँ गर्नुहुन्छ भने प्रिय मित्रहरू, त्यसमा गर्व नगर्नुहोस्। तपाईँले गर्व गर्नुहोस् कि परमेश्वरले मलाई चिन्नुहुन्छ। यो संसारको मालिक, स्वर्ग र पृथ्वीको मालिकले मलाई चिन्नुहुन्छ। अब मलाई के कुराको अभाव हुन्छ? रोगले जसलाई परमेश्वरले चिन्नु भएको छ त्यसमाथि रोग आउँदैन। जसले परमेश्वरलाई चिनेको छ त्यसमाथि श्राप आउँदैन। परमेश्वरले जसलाई चिन्नु भएको छ त्यसमाथि गरिबीका आत्माहरू, भूतका आत्माहरू, नराम्रा आत्माहरू तिनीहरू आउन सक्दैनन्, किनभने परमेश्वरले चिन्नु भएको छ हामीलाई प्रिय मित्रहरू। अनि हामीलाई चिन्नु भएको छ अनि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, वचन मनन गर्नुहोस्। परमेश्वरले मलाई चिन्नुहुन्छ भनेर घन्टौँ सोच्नुहोस् प्रिय मित्रहरू। अनि तपाईँलाई दुष्ट आत्माले छुनै सक्दैन प्रिय मित्रहरू, किनभने परमेश्वरले हामीलाई चिन्नु भएको छ। किनभने हाम्रो उज्जवल भविष्य बनाउनलाई हाम्रो निम्ति सोच्नुहुन्छ। भजन सङ्ग्रह 139:17 भन्छ, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्। हाम्रो निम्ति परमेश्वरले कति सोच्नुहुन्छ, कति सोच बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। हाम्रो निम्ति तपाईँ र मलाई चिन्नुहुन्छ अनि तपाईँको र मेरो निम्ति येशूले सोच्नुहुन्छ अनि कति महान सोच्नुहुन्छ अनि कति बहुमूल्य सोच्छन् परम परमेश्वर। हाम्रो बाबा आमाले सोच्छन् होला प्रिय मित्रहरू, डाक्टर इन्जिनियर बनाउनेसम्म, तर येशूले हामीलाई झन् कति सोच्नुहुन्छ। परमेश्वरले हामीलाई अनि झन् महान सोच्नुहुन्छ। अनि हामीलाई 18 भन्छ, तिनलाई मैले गर्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। परमेश्वरले हामीलाई बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ। प्रिय मित्रहरू, बालुवा तपाईँले देख्नुभएको होला, खोलामा जानुहोस् बालुवा, समुद्रमा बालुवा, मरुभूमिमा बालुवा, त्यो बालुवाका कणभन्दा बढी तपाईँ र मलाई परमेश्वरले सोच्नुहुन्छ भने हाम्रो निम्ति परमेश्वर बाबाले अझ कति उज्जवल भविष्य राखिदिनु भएको छ, बुद्धि कति हामीलाई दिनुभएको छ, शक्ति कति हामीलाई दिनुभएको छ, सामर्थ्य कति हामीलाई दिनुभएको छ। किनभने हाम्रा निम्ति बालुवाका कण जति परमेश्वरले सोच्नुहुन्छ। हाम्रा आमा बाबाले पनि त्यस्तो सोच्दैनन्, हाम्रा दाजुभाइले पनि त्यस्तो सोच्दैन। प्रिय मित्र, परमेश्वरले हाम्रो निम्ति बालुवाका कण जति, एक मुठी बालुवा पनि प्रिय मित्रहरू कसैले गन्न सक्दैन। अनि बालुवाका कण जति भने चाहिँ कति हो कति हामीलाई सोध्नुहुन्छ। प्रिय मित्रहरू, जब म बिउजन्छु तपाईँसँगै हुन्छु। बालुवाका कण जति हुने थिए, जब म बिउजन्छु म तपाईँसँगै हुन्छु। प्रिय मित्रहरू, दाउदले भन्छन्, जब म बिउजन्छु म तपाईँसँगै हुन्छु, तपाईँले मेरो निम्ति बालुवाका कण जति सोच्नुहुन्छ। प्रिय मित्रहरू, तपाईँ निराश हुनुहुन्छ भने प्रिय मित्रहरू, मेरो निम्ति सोच्ने मान्छे कोही छैन, मेरो सहारा कोही छैन, मलाई बचाउने कोही छैन, मेरो रोगलाई निको पार्ने कोही छैन, मलाई शान्ति दिने कोही छैन, मलाई डोर्याउने कोही छैन भनेर तपाईँ अझै पनि निराशमा हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्रहरू, परमेश्वर तपाईँ र मेरो निम्ति उहाँ तिर्खाइरहनु भएको छ। उहाँले आफ्नो पुत्र संसारमा पठाउनुभयो। तपाईँ र म आत्मामा मरेका थियौँ अनि आत्मामा उहाँले हामीलाई जीवित पार्नुभयो। अहिले हामी उहाँको आत्मा हामीमा आउनुभएको छ। भन्नुहोस् प्रिय मित्रहरू, पवित्र आत्मामा बास गर्नुहोस्, मलाई सिकाउनुहोस्। तपाईँ अझै पनि अन्यलतामा हुनुहुन्छ भने प्रिय मित्रहरू, परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, पागल झैँ प्रेम गर्नुहुन्छ। तपाईँले परमेश्वरको अँगालोमा जानुहोस् र त्यो न्यानो अँगालोलाई तपाईँले चेक गर्नुहोस्। प्रिय मित्रहरू, तपाईँको निम्ति परमेश्वर तिर्खाइरहनु भएको छ। तपाईँ अन्यलतामा नहुनुहोस्, किनभने परमेश्वर बाबा हाम्रो बाबा आशिषित बाबा हुनुहुन्छ। उहाँले हामीलाई यस संसारमा पठाउनु भएको छ विशेष उद्देश्य लिएर। प्रिय मित्रहरू, त्यो उद्देश्य हामीले पवित्र आत्माको आवाज सुनेर नै हामी सफल हुन सक्छौँ, नत्र हामी सफल हुन सक्दैनौँ। जय मसीह।